हेलो, नमस्कार, सेवारो। म गजेन्द्र लिम्बू फेरि पनि मेरो युट्युब च्यानल र मेरो भ्लगरमा आइसकेको छु। आज शुभ बिहानीमा चाहिँ हाम्रो चिकन रोस्ट खाने कार्यक्रम रहिरहेको हुँदाखेरि म चिकन मुस्न गइरहेको छु। हाम्रो चाहिँ बिहान जुरुक्क उठ्ने बित्तिकै चिकन रोस्ट खाने हाम्रो विचार अथवा हाम्रो विस भयो है गाइज। त्यसो भएको कारणले म यहाँ चिकन रोस्ट बनाउनलाई यहाँ म मोल्दैछु गाइज। हेर्नुहोस् है ल, आमामामा गाइज, वा वा वा। साथी हो, अब चाहिँ म यहाँ तार्न गइरहेको छु। एकदम ओभर हिट भइसकेछ, यो धेरै गरम भइसकेको छ। अलिकति केयरफुल भएर चाहिँ हाम्रो चिकन रोस्ट है। वा गाइज, ल गाइज, देख्न सक्नुहुन्छ। Wow, amazing guys, amazing, super lovely lovely। ल देख्न सक्नुहुनेछ गाइज। ल साथीहरू, हेर्नुहोस् त, हाम्रो चिकन रोस्ट बनाउन गइरहेको छु। यहाँ ओभर हिट भइसकेको छ तेल होइन। हामीले जति ओभर हिट गऱ्यौँ त्यति छिटो चाहिँ तपाईँको क्रिस्पी त हुन्छ तर भित्र चाहिँ पाक्दैन। त्यसो भएको कारणले चाहिँ हामीले चाहिँ अलिकति यो ओभर हिटलाई टेम्परेचर स्लो फ्राई गर्नुपर्छ है गाइज। कसलाई आफ्नो घरमै बसेर आफ्नै अर्ग्यानिक स्टाइलले चाहिँ चिकन रोस्ट खान मन छ, यसमा रेसिपी तपाईँले इन्ग्रिडियन्ट्स भनेको चाहिँ केही हुँदैन। यसमा नुन, बेसार होइन, तपाईँको छ भने अलिकति हाल्नुहोस् मिट मसला, अनि त्यति, अनि सकेसम्म अलिकति अमिलो हालेर तपाईँको म्यारिनेसन गर्नु कम्तीमा नि आधी घन्टा। त्यसले गर्दा चाहिँ तपाईँको मसलाहरू चाहिँ मासु चिकनभित्र तपाईँको मासुभित्र अब्जर्भ गर्छ नि त। त्यसो भएको कारणले अब देख्न सक्नुहुनेछ साथीहरू। यति भन्दै अहिलेलाई अन्त्यमा पुरा फाइनली म देखाउने छु है त गाइज। ल साथीहरू, कन्टिन्यू हाम्रो यहाँ फ्राई भइरहेको छ। हाम्रो एकदम डिप फ्राई हो यो। ल हेर्नुहोस् त साथी, कस्तो मजाले होइन। I think so it will be very delicious है त guys, and crispy and crunchy whatever है त गाइज। मैले भिडियो गरेँ ल बुढी तान बनेको। अनि यो मेरो झ्यालको अगाडिपट्टि यहाँ मेरो आरु पाकिरहेको छ साथी हो। हेर्नुहोस् त, रातो रातो है, एकदम खाउँ खाउँ लाग्दो भइरहेको छ साथी हो। देख्न सक्नुहुन्छ। तपाईँहरूलाई खान मन छ भने कन्ट्र्याक्ट गर्नुहोला। हेर्नुहोस् त, wow, it's very amazing है त। अलरेडी पाकिसकेको छ। बेला बेला म खान्छु तर त्यति म फलफुल खान्न है त साथी हो। यस्तै छ हाम्रो, हेर्नुहोस् त यहाँ हाम्रो आलु बखडा है त सही साथीहरू। ल साथीहरू, यहाँ हेर्नुहोस् त, चिकन हाम्रो रोस्ट पुरा गोल्डन कलर भइसकेको छ। I think so already पाकिसक्यो होला। म यहाँ ल ठक्कै अब थालमा निकाल्नु पऱ्यो होइन त। एकछिन हेर्नुहोस् त साथी हो, wow, amazing, look like amazing है त। And I think so crispy and crunchy and delicious पनि होला सायद होइन। अवश्य मिट अलि हामीसँग अलवेज डिलिसस भन्दा पनि हामीलाई चाहिँ क्रन्ची, अलिकति रोस्टमा क्रन्ची। ल त साथी हो, यस्तै छ हाम्रो लाइफ, डेली लाइफ बेसिसहरू चाहिँ। ल है साथी हो, हाम्रो रोस्ट 1 केजी रोस्ट बुढाबुढीले खाइसक्ने प्लान गऱ्यौँ। यहाँ दुईवटा ग्लास, यहाँ टमाटरको लोकल अचार, तपाईँको सिल टिमुर र बोके टिमुर र कोरिएन्डर हालेर चाहिँ धनियाँ हालेर चट्टै खोर्सानी। ल साथी, यस्तो छ हाम्रो कार्यक्रम। ल है साथी, फाइनली हामीले चाहिँ रोस्ट खाने। ल चेस। अनि कस्तो छ त रोस्ट?
मिठो छ।
मिठो छ। रोस्टै देखिएन छ नि त, म छे क्यामेरामा देखिएन नि त नि। अलिकति सर्नु त, यसमा क्यामेरामा देखिएन साथी हो। एनिवेज यो ल त अब चाहिँ देखियो। बुढाबुढी मजाले इन्जोय गरिरहेछौँ। कस्तो भयो त बेबी?
अलिक नुन कडा भयो।
अलिकति हल्का नै त्यो उसले गर्दा होला। ल साथी हो, ल हेर्नुहोस् त साथी, पिरो।
अलिक एउटा चाहिँ लगिदिनु पर्छ क्या।
दामी छ। यसरी घरमै बसेर बनाइ खान सबै फ्यामिलीसँग चाहिँ आनन्दै आउँछ है सत्य। हामी बजारमा किनी खानु पनि राम्रै हो, तर घरमा बसेर आफै अर्ग्यानिक आफै हातले बनाइ खानु झन् हेल्दी हुन्छ होइन। हामी
एउटा प्लेट ल्याउनु न।
वास्तवमा हामी शाकाहारी हुनुपर्ने, तर मांसाहारी किन भयो गाइस?
अन्त मेरो फोन पनि ल्याइदिनु।
अनि कस्तो मन पऱ्यो नि त अनि रोस्ट यत्तिको बनाइयो भने चाहिँ 5 स्टार होटलको जति टेस्ट चाहिँ निकाल्न सकिन्छ साथी। फाइन डाइनिङ कुजिनको अर्ग्यानिक एउटा खोल्न सक्छु कि जस्तो लाग्छ बेला बेला त। बजेट पो छैन र गाह्रो छ मलाई। को को साथीहरू चाहिँ सेयरिङमा रेस्टुरेन्ट खोल्न चाहनुहुन्छ मलाई कन्ट्याक्ट गर्नुहोस् है साथीहरू। खायो पैसा पाएको यो हड्डी चाहिँ फ्याँक्नु हुँदैन साथीहरू। कस्तो छ टेस्ट भर नि त नि, अलिक हल्का सल्टिनेस भयो।
मिठो छ।
खोर्सानी टोके जस्तो। नेक्स्ट टाइम चाहिँ अलिकति नुन कम हाल्नु पऱ्यो। म कम नुन खान्छु भन्दा भन्दा नुन धेर खाने भइसक्यो साथी। हल्का टेस्ट नुनको मात्रा चाहिँ घटाउनु भन्छ, तर के गर्नु, यो अल्छे जिब्रो स्वादे के अरे अल्छे तिग्रो स्वादे जिब्रो भने जस्तै यो चर्को नुन खाने बानी भइसकेपछि चाहिँ लेस सल्ट जिब्रोमा लाग्नै लाग्दैन। नै साथीहरू, तपाईँ यहाँ कसरी खान मन छ भने यसरी होममेड चिकन रोस्ट बनाएर खान सक्यो है त गाइज। बोल न चाहिँ, why are you shy? अचार पनि दामी भयो, तर नुन त तिमीले फेरि प्लस गरेको।
रिस हजुर।
डिस्टर्ब गर्नु नि।
यो भिडियो आफै गर्दै आफै बनाउनु पर्ने रहेछ कि, त्यसो भएकोले यहाँ अलिक गाह्रो भइरहेछ। ल साथी, फाइनली 1 केजी मासु सक्यो। एकदमै डेलिसस, एकदमै अमेजिङ, एकदमै वन्डरफुल डन भयो होइन। यस्तो खाइयो भने चाहिँ साथी हो, विदेशबाट आएर 8 केजी मटाइयो होइन। तपाईँको यहाँ चाहिँ जेने के अरे चाहिँ सबैको यस्तो खायो भने चाहिँ अझै 10 केजी बढ्ने प्रबल सम्भावना छ साथी हो। यति भन्दै मेरो आजको युट्युब च्यानललाई पुरा बन्द गर्न चाहन्छु। अनि सम्पूर्णलाई यहाँसम्म हेरेर साथ दिनुभएको सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मेरो प्यारा मित्रहरूलाई धेरै धेरै माया अनि शुभ दिन। सदैव तपाईँहरूसँग भेट्न पाऊँ, यस्तै जिन्दगानीका खुसियाली कुराहरू चाहिँ तपाईँसँगहरूसँग चाहिँ मैले सेयर गर्न पाऊँ। अनि यस्तै खालका भिडियोहरू म सदैव लिएर आउने गर्छु। कहिलेकाहीँ मेरो फेसबुकमा राजनीतिक कुराहरू पनि आउँछन्, त्यसलाई चाहिँ अनर्थ नलिनु होला। तर अब मान्छेहरूलाई अब यति भन्दै यहाँ फेरि खाना खाने कार्यक्रम पनि भइहालेछ त। ओहो, मेरो भिडियो इन गर्नै दिनु भएन साथी हो। आज यति भन्दै अब यो खाना पस्किनु भएन मेरो मिसेसले, बेब्सले। अनि भयो खाना खाने कार्यक्रम छ, अब खाना खाएको चाहिँ भिडियो नगरौँ होला। अब आजलाई यति भन्दै सबैको शुभ दिन होस्, शुभका साथ दिन बितोस्। अनि यो माना खाएर मुरी कमाउने समयमा चाहिँ हामी भिडियो बनाएर चाहिँ इन्जोय गरिरहेका छौँ। जहाँ जस्तोबाट आफ्नो ठाउँमा दुःख गर्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै आफ्नो क्षेत्रमा बी केयरफुल, अनि यो बर्खाको टाइम छ, आफ्नो सेफ्टी मनाउँदै काम गर्नुहोला। अनि एकदम त्यही तपाईँको हतोत्साहित नभइकन एकदम रिल्याक्स तरिकाले गर्नु चाहिँ तपाईँहरूले चाहिँ काम गर्नुहोला होइन। मरेर लानु केही छैन जिन्दगीमा, यस्तै सुख दुःखका गफ गर्दै गरौँला। आजको लागि जय, शुभ दिन,